दर्शकबिन, यसपालिको दशैं तीन चर्चित नेपाली चलचित्रको माझमा आउने भएको छ। 24 गते फुलपातीको दिन पारेर देशभरका सिनेमा हलमा छक्का पन्जा 5, 12 गाउँ र ज्वाइँसाब प्रदर्शनमा आउने भएको छ भने तीनवटै चलचित्रको ट्रेलर सार्वजनिक भइसकेको छ। तीनवटै चलचित्र एकैसाथ प्रदर्शनमा आउँदा कसले बढी दर्शक तान्न सक्ला भन्ने कुराको यकिन गर्न अलिक गाह्रो नै पर्छ। छक्का पन्जा 5ले 8 वर्षदेखि दिपाश्री र दीपक राज गिरी राजाले राज गर्दै आएका छन्, तर यसपटक राजाको राज गर्न सक्ने अवस्था छ कि छैन भनेर अहिले पछाडि कुरा गर्नेछु। त्योभन्दा पहिले कुरा गरौँ ज्वाइँसाबको। ज्वाइँसाबमा छक्का पन्जाकै टिमबाट छुटेर गएका जितु नेपाल र बुद्धि तामाङ रहेका छन्। कमेडियन हिमेश पन्तले पनि ज्वाइँसाबमा अभिनय गरेका छन्। त्यस्तै अर्को चलचित्र विराज भट्टले निर्माण गरेको 12 गाउँमा विराज भट्ट र उनका छोरा समीर भट्टको अभिनय रहेको छ। ट्रेलरको आधारमा दर्शकको रोजाइमा पर्न सफल चलचित्र 12 गाउँ रहेको छ। 12 गाउँबारे के भन्छन् त दर्शकहरू? अब कुरा गरौँ छक्का पन्जा 5 र ज्वाइँसाबको। छक्का पन्जामा दर्शक हँसाउने कलाकार भनेको माग्ने बुढा मात्र छन्। पहिले बुद्धि तामाङ थिए, उनको एउटै शब्द हैटले दर्शकलाई पेट मिची मिची मात्र हँसाएनन्, चलचित्रलाई पनि चर्चामा ल्याउन टेवा पुर्याएका थिए। अहिले बुद्धि तामाङ छक्का पन्जा छाडेर ज्वाइँसाबमा आएका छन्, जसका कारण छक्का पन्जालाई केही न केही असर त अवश्य पर्छ नै। केही दिन अगाडि सार्वजनिक भएको छक्का पन्जा 5 को ब्रेकअप सङलाई पनि धेरैले आलोचना गरिरहेका छन्। उक्त गीतमा महिलाहरू पैसाको लागि जे जस्तो गर्न पनि तयार हुने र पुरुषहरू शरीरकै लागि सम्बन्ध जोड्ने र जति पनि पैसा खर्च गर्न सक्ने खालको भाष्य निर्माण भएको देखिन्छ, जसले गर्दा केही दर्शकहरू छक्का पन्जा 5 चलचित्र नहेर्ने भएका छन्। वर्षैपिच्छे छक्का पन्जा आइरहेको हुँदा दर्शकहरूले पनि फरक स्वादको खोजी गरिरहेको जस्तो पनि देखिन्छ। त्यसैले यसपटक छक्का पन्जामा राजाको राज सकिने हो कि भन्ने आकलन पनि गर्न सकिन्छ। दीपक राज गिरी पनि यसपालि चलचित्र नचल्ने हो कि भन्ने शङ्कामा रहेको जस्तो देखिन्छ। उनले टीकाराम यात्रीसँगको अन्तर्वार्तामा योभन्दा पहिले 8वटा चलचित्रहरू हिट भए, अब नवौं चलचित्र चलेन भने पनि म माथि पहाडै खस्ने होइन, त्यसैले म आत्तिएको डराएको छैन गिरीले भनेका छन्। दर्शकबिन, तपाईँ चाहिँ कुन चलचित्र हेर्न जाने सोचाइमा हुनुहुन्छ? कमेन्ट गर्न नभुल्नुहोला।